म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 4 गते शनिबार, सन् 2022 6 महिना 8 तारिक 18 तारिक नलनामा संवत्सर श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:10 सूर्यास्त बेलुकी 6 बजेमा हुनेछ। चान्द्रमान अनुसार असार कृष्ण पक्षको चौथी तिथि 7 घटी 18 पला उपर पञ्चमी रहेको छ। भरणी नक्षत्र 19 घडी 43 पला उपर धनिष्ठा रहेको छ। वैधृति योग 35 घडी 58 पला उपर विष्कुम्भ रहेको छ। बालव करण 7 घडी 13 पला उपर कौलव र अन्तिममा तैतिल करण रहेको छ। राति 1:24 चन्द्रमा मकर उपर कुम्भमा जानेछन्। 1:24 जन्मिने जातक मकर कुम्भका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको नयाँ भाइ साथीसँग चिनाचान हुनेछ। चिनाचान भए बापत तपाईँ लाभान्वित हुनेछ। स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा, उन्नति र प्रगतिको दिन रहेको छ। सोचे आँटेका कुराहरू, रोकिएका कामहरू बन्नेछन्। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। सोचे आँटेका कुराहरू अधेरा रहलान्। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्ला। तपाईँ आज सावधान हुनुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परेला अब शुभ र अमृतमा गर्नुहोला। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्टभन्दा विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या हुन सक्छ। सावधान रहनुहोला। आम्दानीको तुलनामा खर्च बढेर जानेछ। सावधान रहनुहोला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज एकदमै राम्रो छ। साझेदारीमा उन्नति र प्रगति, दाम्पत्य जीवनमा प्रेम सद्भाव, रोकिएका कामहरू बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। कर्कट राशिका जातकले सदा ओम सम्मान भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। शत्रुहरू सल्लाह पनि सबै निस्तेज हुनेछन्। विगतको भन्दा बचतको दर बढेर जानेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको आज शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँचे अनुसार उन्नति र प्रगति नहुन सक्ला। काममा रुकावट आउला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परेला आफू शुभ र अमृतमा गर्नुहोला भने कन्या राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कोक्षी रोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज खानपिनको कारणले शरीरमा खराबी हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। काममा रुकावट हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख सहयोग रहनेछ। तपाईँले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। विगतको तुलनामा परिवार र कुटुम्बबाट सहयोग कम नै मिल्ला। कुलतमा मन जान सक्छ। बचतको दर घटेर जाला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। आकस्मिक धन प्राप्तिको योग छ भने तपाईँलाई मान्यजनहरू, दिदी दाजु सबैको सहयोग रहनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको त्यति राम्रो दिन परेको छैन। खर्चिलो दिन छ। अनावश्यक कुरामा विवाद होला। खानपिन खराबीको कारण स्वास्थ्यमा समस्या होला। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भनेर 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको मान्यजनहरू, गुरु मान्यजनहरू, दादी दिदीको उल्लेख्य सहयोग रहला। सोचे आँटेका कुराहरू पुरा होलान्। विगतको भन्दा आम्दानीको दर बढेर जाला। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जाला। विशेष त मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।